म एकैछिन एकजनालाई पर्खिरहेको छु कि म उहाँ आएपछि अर्डर गर्छु नि है। Thank you sir.
Sorry sorry, आज नि ढिला भयो।
तिमी सधैँ यस्तै गर्छौ, सधैँ ढिलो सधैँ ढिलो, मैले सधैँ यसरी नै पर्खिराख्नुपर्छ।
सरी, अबदेखि त्यस्तो गर्दिनँ नि त। मम्मीहरूसँग गएको थिएँ मन्दिर, ढिला भइहाल्यो। अझै दुख्छ हजुरको यो घाउ?
दुख्छ यो घाउभन्दा बढी त मेरो मन दुख्छ।
राज, हजुर किन यस्तो गर्नुहुन्छ? आफूलाई यसरी पीडा दिएर हुँदैन त। हजुरलाई पनि हक छ खुसी भएर जिउनु। यस्तो गरेर कसरी चल्छ?
म कसरी खुसी हुन सक्छु? तिमीले मलाई त्यस्तो पीडा दिएर गएको म कसरी बिर्सिन सक्छु? मलाई त्यसरी एक्लै छोडी गएको।
अब हजुरले यो सब गर्नै पर्छ। यसरी आफ्नो जीवनसँग खेलेर हुँदैन। हजुरले खुसी हुनै पर्छ। यसरी आफ्नो जीवनसँग नखेल्नुहोस्।
यही कुराहरू गर्न हामी यहाँ भेटेको, तिमीले यही ठाउँ चाहिँ किन चुनेको नि हामी भेट्नलाई?
हजुरलाई म यस्तो पीडामा देख्न सक्दिनँ। हजुरलाई थाहा छैन यो ठाउँ हामीले जहाँ पहिलोपल्ट भेटेको थियौँ र अन्तिमपल्ट पनि।
याद छ।
हेर्नुहोस् राज, जीवन एकदमै ठुलो छ र सुन्दर छ। यसरी आफ्नो जीवनलाई खेर नफाल्नुहोस्, जिउनुहोस्। यस्तो घटनाहरू त हजुरको लाइफमा कति घट्छ। यही एउटै कुरालाई लिएर यसरी बाँच्नु हुँदैन। आफ्नो लाइफ अघि बढाउनुपर्छ हजुरले।
सक्दिनँ म यसरी जिउन, कसरी सक्छु म तिमीलाई बिर्सेर? ती हामीले बिताएका सारा पलहरू बिर्सेर म बाँच्न कसरी सक्छु? म कसरी खुसी हुन सक्छु?
म नभएर के भयो त? हजुरले आफ्नो फ्यामिलीको लागि भए पनि बाँच्नुपर्छ। आफूलाई सम्हाल्नुहोस्। यस्तो तरिकाले चल्दैन। आफ्नो फ्यामिलीको लागि हजुरले बाँच्नुपर्छ। आफ्नो जीवन अगाडि बढाउनुपर्छ।
सायद म पनि अरू जस्तै खुसी खुसी बाँच्थेँ होला, मलाई पनि रहर हुन्थ्यो होला अरू जस्तै खुसी खुसी जीवन बिताउने, तर तिमी भइदिएको भए।
सर सर सर, खोइ तपाईँले भन्नुभएको मान्छे आएन?